जस्तो व्यवहारले देश अन्तर्द्वन्द्वमा जान्छ, झलनाथ खनालको भनाई। प्रधान न्यायाधीश शर्मा विरुद्धको रिट दरपीठ गर्न आदेश। संवैधानिक इजलासमा सदर प्रधानमन्त्रीको सचिवालयका 3 जना व्यक्ति उठे। राजसभाको सदस्यमा प्रेमिकासँग ब्रेकअप भएपछि काण्ड भन्दै टेलिग्राम र डिस्कअपमा अश्लील भिडियो डाउनलोड गर्दै हाल्दै गरेपछि भयो हंगामा। भोट माग्दा प्रदेशलाई बलियो बनाउँछु भन्नेबाट प्रदेशसभा खारेजीको प्रस्ताव। एमाले अध्यक्ष केपी शर्मा ओलीकै निर्देशनमा पासपोर्ट छपाईको ठेक्का टुक्र्याइएको उपसचिव नेपालको बयान। केपी शर्मा ओली पनि पक्राउ पर्न सक्ने सम्भावना। गुमनाम भए एकाएक नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, कारण के हो त यसको पुरा जानकारी। रासपाको केन्द्रीय सदस्य राहुल केसीको उम्मेदवारी मनसुन विपदको प्रतिकार्यका लागि के भयो त निर्णय। साझा लक्ष्य कृषि, शिक्षा र पर्यटनमा केन्द्रित गोर्खाका 4 स्थानीय तह। सभापतिको प्रस्तावक प्रधानमन्त्री भएपछि गुट उपगुट अन्त्य भएको असीम शाहको भनाई। बुटोलले ल्यायो 3 अर्ब 99 करोड 22 लाखको बजेट। गृहमन्त्रीको खाजामा माछाको काँडा प्रकरणमा चाडपर्व भिभिआइपीको बेलामा मात्र होइन, वर्षभरि अनुगमन गर। रासपाको दस्तावेजको सन्देश वर्तमान शासन व्यवस्था नै हुन सक्छ कोल्याप्स। प्रचारको क्रममा फोहोर भएपछि सरसफाइमा जुटे उम्मेद्वारहरू। पद भोग विलास र राजकाजका लागि होइन, जिम्मेवारी लिनका लागि हो, रमेश प्रसाई। रासपाको महाधिवेशन किन हुँदैछ त? मतदान ढिलाइ कारण के हो त? यसको पुरा जानकारी अहिलेसम्म पनि हुन सकेन। मतदानको सुरुवात। बालेन किन महाधिवेशनमा नसकी फर्किए त? चुनाव प्रचार प्रसारमा भएको फोहोर सङ्कलन गर्दै रासपाका उम्मेद्वारहरू। 6 महानगरको बजेट सहरी पूर्वाधारदेखि कृषि उद्यमसम्म सेवा र कर छुटलाई प्राथमिकता। विष्णु पौडेलको रिहाईको माग गर्दै पत्नी पुगिन सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर। 6 जना मन्त्रीले दिएनन् रासपा केन्द्रीय सदस्यमा उम्मेदवारी। रासपा महाधिवेशन निर्वाचन अघि हलभित्री नाचगान, मन्त्रीदेखि को को नाचे त यसको पुरा जानकारी। र रासपा बन्न खोज्यो शत्रु बिनाको शक्ति, रोज्यो मध्यमार्गी बाटो। छत्रेश्वरी बजेट 53 करोड 76 लाख। फागुनपछि ठूला योजनाको सम्झौता गरिने। कास्कीको अन्नपूर्णमा 17 करोड विकास बजेट, 11.5 करोड सडकमै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौं पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा पहिलो पटक स्पष्ट रूपमा पार्टीको राजनीतिक वैचारिक सिद्धान्त अगाडि सारिएको छ भने पार्टीको भावी कार्यदिशाबारे समेत प्रस्ताव गरिएको छ। पार्टी सभापति रवि लामिछाने राजनीतिक प्रतिवेदन पेश गर्दै पार्टीको राजनीतिक सिद्धान्त सामाजिक लोकतन्त्र हुने बताएका छन्। पार्टीको उपसभापति एवं अर्थमन्त्री डाक्टर सुनिल वाग्लेले अर्थ राजनीतिक प्रतिवेदन पेश गर्दै प्रदेशसभा खारेजीको प्रस्ताव अगाडि सारेका छन्। रासपाको हाल कायम प्रदेशसभा खारेजी गर्ने र स्थानीय तहको संख्या कटौती गर्ने प्रस्तावमा भने संघीयता पक्षधरहरूले चर्को आलोचना र विरोध गरेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले यस प्रस्तावलाई रासपाको राजनीतिक बेइमानी भन्दै विरोध जनाएका छन्। चुनावअघि रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले जनकपुरमा आयोजित चुनावी सभामा प्रदेश खारेजी गर्ने नभई थप अधिकार दिएर बलियो बनाउने बताएका थिए। साथै उनले प्रदेशलाई बलियो बनाएपछि अधिकार माग्न काठमाडौँ जानु नपर्ने बरु पशुपति घुम्नका लागि काठमाडौँ जानुपर्ने दावी गरेका थिए। तर मधेस लगायत देशभरिका अभूतपूर्व जनमत पाएर सत्तामा पुगेपछि भने रासपाले आफ्नो बाचा विपरीत राजनीतिक बेइमानी सुरु गरेको राउतले आरोप लगाएका छन्। राजधानी छपाई ठेक्काको अनियमितता प्रकरणमा तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले टुक्र्याउन लगाएको खुलासा भएको छ। परराष्ट्र मन्त्रालयका तत्कालीन कानुन उपसचिव पुष्कर राज नेपालले ओलीकै निर्देशनमा पासपोर्टको ठेक्का टुक्र्याएको बयान अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएका छन्। आयोगसँगको बयानमा उनले भनेका छन्, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै चेम्बरमा परराष्ट्र मन्त्रालयको सचिव ज्यू लगायतको हामी सबै परराष्ट्र मन्त्रालयका सचिव, सहसचिव, राजधानी विभागको टिम र प्रधानमन्त्री कार्यालयका सचिवहरू र अन्य विज्ञ बोलाएर त्यहाँ छलफल हुँदाखेरि प्रधानमन्त्री स्वयंले पनि ल दुईवटा प्याकेजमा गर्नुहोस्, प्रतिस्पर्धा हुने गरी गर्नुहोस्, समिति न सीमित नगर्नुहोस्, पारदर्शी गर्नुहोस्, दुईवटा प्याकेजमा गर्नुहोस्, त्योभन्दा सस्तो पनि पर्छ भन्ने निर्देशन पनि स्पष्ट भएको छ। उनले एमआरपी राम्ररी चलिरहेकाले यी पासपोर्टको फड्को मारिहाल्नु पर्ने अवस्था नभएको भन्दै यसको राजको खोजी गर्नुपर्ने बयान दिएका छन्। नेपालले भनेको छन्, हामी कहाँ एमआरपी राम्ररी चलिरहेको थियो, यो सिस्टम इक्विपमेन्ट चाहिँदैन थियो, के कति कारणले यो पासपोर्ट प्रयोग गरी यो पासपोर्ट लन्च गरियो, त्यसका पछाडि राजकीय कसको कारणले प्रयोग गरिएको खोजी गर्नुपर्छ। गत वर्ष पासपोर्ट छपाईका लागि दुईवटा प्याकेज बनाएर दिएको ठेक्कामा 1 अर्ब 55 करोड ठेक्का म्यालुलबारमा आइडी सर्भिस र 6 अर्ब 55 करोड रुपियाँको ठेक्का भेडिडासले पाएका थिए। म्युबल बारका नेपाल प्रतिनिधि मणिन्द्र राज मल्ल र भेडिडासका प्रतिनिधि सिद्धार्थ थापा रहेका छन्। यी दुई कम्पनीलाई राजनीतिक पहुँचको आधारमा ठेक्का दिलाएको आरोप लाग्दै आएको छ। मणिन्द्र राज मल्ल एमाले निकट र सिद्धार्थ थापा काङ्ग्रेस निकट भएका कारणले गत वर्ष एमाले काङ्ग्रेसको संयुक्त सरकार भएको बेलामा ठेक्का बाँडफाँड भएको चर्चा हुने गरेको छ। राजधानी विभागबाट राजधानी छपाई सम्बन्धी कार्यका लागि बोलपत्र आह्वान गर्ने क्रममा सुरुवाती चरणमै गम्भीर अनियमितता र भ्रष्टाचार गरेको अख्तियारको दावी रहेको छ। अनुसन्धानको क्रममा राष्ट्रसेवक पदाधिकारी र कर्मचारी, आपूर्तिकर्ता कम्पनीहरू र तिनका प्रतिनिधिहरूको आपसी मिलोमतो योजना र संलग्नता देखिएको अख्तियारले विशेष अदालतमा दायर गरेको आरोप पत्रमा उल्लेख गरिएको छ। आफूलाई गैर कानुनी लाभ र नेपाल सरकार र सार्वजनिक संस्था राजधानी विभाग समेतलाई गैर कानुनी हानि नोक्सानी पुर्याउने बदनियतले उक्त जर्मन कम्पनीलाई नै ठेक्का दिनका लागि सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद ऐन नियमावली 2064 लगायत प्रचलित कानुनको प्रतिकूल हुने गरी बोलपत्रको शर्त तथा मापदण्ड तयार पारिएको र परिवर्तन गरिएको पाइएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता तथा प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहले पार्टीमा कुनै गुट उपगुट नभएको दावी गरेका छन्। राजसपाको महाधिवेशन स्थलमा आज पत्रकारसँग कुराकानी गर्दै उनले पार्टीमा कुनै गुट उपगुट नभएको दावी गरेका छन्। उनले भने सभापति रवि लामिछानेको प्रस्तावक नै वरिष्ठ नेता बालेन्द्र शाह बनेपछि गुटको चर्चा अन्त्य भएको छ। उनले सभापतिको प्रस्तावक स्वयं प्रधानमन्त्री भएपछि यो गुट उपगुट भन्ने कुरा यहीँ सकिएको बताए। उनले थपे पार्टीमा कुनै गुट छैन, कुनै समूह छैन। संविधान संशोधन कार्यदलले संयोजक रहनुभएका शाहले संविधान संशोधन राष्ट्रिय सहमति अनुसार नै हुने बताएका छन्। उनले भने दलको आफ्नो धारणा हुन्छ, बहसपत्र तयार गरिसकेपछि हामी त्यसमा अगाडि बढ्छौँ। 100 दिनभित्रमा हामीले संविधान संशोधन बहसपत्र तयार गर्छौँ उनले बताएका छन्। उता गृहमन्त्री सुदन गुरुङले अमलेट खाने क्रममा प्लेटमा माछाको काँडा भेटिएपछि चितवन स्थित लरेन्स बिजनेस कम्प्लेक्समा होटललाई सरकारले कारवाही गरे पनि होटलमा खाद्य स्वच्छताको गुणस्तरमाथि प्रश्न उठेको छ। सर्वसाधारणले शक्ति र पहुँचको आधारमा मात्रै कारवाही भन्दा पनि होटलहरूले स्वच्छता कायम राख्न सम्बद्ध निकाय गम्भीर हुनुपर्नेमा प्रश्न उठाएका छन्। पहुँचवाला मन्त्री र भिभिआइपी जस्तै आम नागरिकको स्वास्थ्यलाई नै उत्तिकै प्राथमिकता दिएर नियमित र निष्पक्ष अनुगमन गर्नुपर्ने उपभोक्ताको माग रहेको छ। पोषणविद अरुण उप्रेतीले होटलहरूले खाद्य स्वच्छतातर्फ कम ध्यान दिएको बताइएको छ। उप्रेतीले भनिन्, कसैले पनि गुणस्तरीय वस्तु बेच्न हुँदैन, गुणस्तरहीन वस्तु बेच्न हुँदैन, मानव स्वास्थ्यमाथि खेलवाड गर्नु हुँदैन। होटलहरूले भान्साको ख्याल गर्नुपर्ने, चाडपर्वको बेलामा मात्रै अनुगमन गर्न हुँदैन। कम्तीमा खाद्य स्वच्छता सम्बन्धी पोलिसीलाई ध्यान दिएर नै गर्नुपर्ने समस्याहरू हल हुनुपर्छ उनले बताएका छन्। अहिले पनि राजमार्गका कतिपय होटलहरूले गुणस्तरहीन खाना खुवाउने गरेको प्रभावितहरूको गुनासो छ। दाङ लमही नवीन सुवेदीले भने, यात्रा गर्दा सार्वजनिक बसहरूले अरू होटलमा नभएर एउटै होटलमा भएको ठाउँमा रोक्छ अनि खान बाध्य भइन्छ। कम्तीमा त्यो ठाउँमा 10-15वटा बस हुन्छन्, खाना पनि त्यति मिठो हुँदैन। मलाई बासी जस्तो लागेको थियो। त्यो विषयमा मैले एकपटक स्थानीय प्रशासनलाई जानकारी गरेँ तर सुनवाई भएन। के गर्नु? पोषणविदहरू स्वयं व्यक्ति पनि जिम्मेवार हुनुपर्ने बताएका छन्। अस्वस्थ खानपानले स्वास्थ्यलाई दीर्घकालीन असर पार्ने भन्दै स्वस्थ खाना खुवाउन होटलहरूमा गम्भीर अनुगमन हुनुपर्ने उनीहरूको भनाइरहेको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको पहिलो महाधिवेशनमा 4 दिनदेखि चितवनमा चलिरहेको छ। असार 7 गतेबाट सुरु भएको महाधिवेशनमा मंगलबार नै राजनीतिक, अर्थ राजनीतिक लगायतका प्रतिवेदन पारित भइसकेका छन्। सबै 6वटै प्रतिवेदन बिना छलफल पारित गरिएको छ। महाधिवेशनमा प्रस्तुत भएर बिना छलफल पारित प्रतिवेदनले भने वर्तमान व्यवस्थामाथि गम्भीर प्रश्न सिर्जना गरेका छन्। सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदन र उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अर्थ राजनीतिक प्रतिवेदनले वर्तमान संविधान मुख्य अन्तर्वस्तुलाई नै अस्वीकार गरेका छन्, जसले संविधान संशोधनको क्रममा राजसभाको पल्लाभारी भएमा वा वैधानिक बल पुगेमा वर्तमान व्यवस्था नै नरहन सक्ने संकेत गरेको छ। वर्तमान संघीय व्यवस्थाबारे राजसभामा एकमत भएको देखिँदैन। महाधिवेशनमा प्रस्तुत दस्तावेजले पनि नेतृत्व तहमै संहिताबारे एकमत नरहेको अवस्था झल्काएको छ। महाधिवेशनमा लामिछानेले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा प्रदेशलाई पुनर्संरचना गरेर जाने उल्लेख गरिएको छ। अर्थात् सभापति लामिछानेले अहिलेको 3 तहको शासकीय स्वरूपलाई राजनीतिक रूपमा स्वीकारेको प्रतिवेदनमा उल्लेख गरिएको छ। तर महाधिवेशनमा उपसभापति तथा अर्थमन्त्री वाग्लेले प्रस्तुत गरेको अर्थराजनीतिक प्रतिवेदनमा संविधान संशोधनको क्रममा राजसभाको बल पुगेको बेला वर्तमान संघीय व्यवस्थाको एउटा मुख्य खम्बा प्रदेश खारेज गर्ने उल्लेख गरिएको छ। त्यस्तै संघीयताको विषयमा फरक फरक विचार भए पनि राजनीतिक शक्ति सन्तुलनमा राजसभाको पक्षमा थप बलियो हुँदै जाँदा संघीयता जोखिममा पर्न सक्ने देखिएको छ। यस्तै राजसभाको महाधिवेशनमा प्रस्तुत सभापतिको राजनीतिक प्रतिवेदनमा उल्लेख नभए पनि उपसभापति डाक्टर स्वर्णिम वाग्लेले स्थानीय तहलाई नै दलविहीन बनाउने पक्षमा रहेको विचार अर्थ राजनीतिक प्रतिवेदनमा राखेका छन्। अहिले पनि कतिपय स्थानीय तहमा प्रमुखदेखि सदस्यसम्म व्यक्ति स्वतन्त्र निर्वाचित भएका छन्। तर मूलत स्थानीय तहमा हुने निर्वाचन प्रणाली भने दलीय रहेको छ, जहाँ दलको निर्वाचन चिन्हमै प्यानल खडा गरेर मतदान हुने गरेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद एवं नेता रमेश परसाईले राजनीतिक पद भोगविलास र शासन गर्नका लागि नभई संगठनको गहन जिम्मेवारी वहन गर्नका लागि भएको बताएका छन्। चितवनमा जारी पार्टीको पहिलो ऐतिहासिक महाधिवेशनको क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै परसाईले नेतृत्वको लागि हुने प्रतिस्पर्धालाई सकारात्मक रूपमा बुझ्नुपर्ने धारणा राखेका हुन्। महाधिवेशनमा केन्द्रीय सदस्यका लागि उल्लेखनीय संख्यामा उम्मेद्वार परेपछि उठेका प्रश्नहरूको जवाब दिँदै परसाईले पदलाई जिम्मेवारीसँग जोडेर हेर्नुपर्ने बताएका छन्। नेतृत्वमा पुग्ने चाहना केवल पद प्राप्तिको होडबाजीको रूपमा मात्रै बुझ्नु हुँदैन। उनले भने, एउटा राजनीतिक व्यक्तिले आफ्नो काँधमा जिम्मेवारी लिन चाहनु र संगठनको भार ग्रहण गर्न खोज्नुलाई अस्वाभाविक मान्न नमिल्ने उनले बताएका छन्। उनले पदलाई लिएर हुने गरेको सामान्यीकरण प्रति असहमति जनाउँदै राजनीतिक पद र सार्वजनिक लाभको पद बीचको भिन्नता स्पष्ट पारेका छन्। परसाईले प्रश्न गरे, यो कुन चाहिँ सार्वजनिक पद हो र यहाँ के तलब, भत्ता, सुविधा, गाडी वा बंगला पाइने हो र? यो त केवल संगठन निर्माण र राजनीतिक विचार प्रवाहका लागि लिने उत्तरदायित्व मात्र उनले बताएका छन्। सञ्चारकर्मीले राखेको त्यागका कुरा गर्ने तर पदका लागि लुछाचुँडी गर्ने भन्ने जिज्ञासामा परसाईले भने, पद केका लागि चाहियो भन्ने कुरा मुख्य हो। यो के भोगविलास प्राप्ति गर्नका लागि हो? यो के राजकाज गर्नका लागि हो? पक्कै होइन। यो त संगठनको भार बोक्न र राजनीतिक यात्रालाई अगाडि बढाउनका लागि उनले भनेका छन्। उनले राजनीतिक व्यक्तिले जिम्मेवारीबाट भाग्न नहुने र कारबार सम्हाल्न अगाडि सर्नुलाई लोकतान्त्रिक सुन्दरताको रूपमा व्याख्या गरेका छन्। उता निर्वाचन पर्यवेक्षण समिति EOC नेपालले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारको प्रचार खर्च सम्बन्धी अध्ययन प्रतिवेदन आज सार्वजनिक गरेको छ। प्रतिवेदनले जित्नेले भन्दा हार्ने उम्मेद्वारले बढी खर्च गरेको पाइएको जनाएको छ। यो संस्थाले मुलुकभरका 165 क्षेत्रमध्ये छानिएका 10 निर्वाचन क्षेत्रका 3406 उम्मेद्वार मध्ये 144 नमुना उम्मेद्वारको खर्चको विश्लेषण गरेको छ। EOC नेपालका अध्यक्ष श्रीकृष्ण सुवेदीका अनुसार विजयी उम्मेद्वारले निर्वाचन प्रचार प्रसारमा औसत 88 लाख रुपियाँ र उपविजेताले त्यसको लगभग 3 गुणा औसत 2 करोड 83 लाख रुपियाँ खर्च गरेको पाइएको छ। निर्वाचन खर्चको करिब 76% रकम पराजित उम्मेद्वारले खर्च गरेका छन्। नतिजाले स्रोत व्यवस्थापनमा गम्भीर असन्तुलन रहेको देखिआएको छ। निर्वाचन आयोगले प्रत्यक्ष निर्वाचन प्रणालीमा उम्मेद्वारका लागि 25 देखि 33 लाखसम्म खर्चको सीमा तोकेको थियो। औसत उम्मेद्वारले 72 लाख रुपियाँ अर्थात् कानुनी सीमाभन्दा 118% बढी खर्च गरेको पाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा उम्मेद्वारले प्रचार प्रसारको क्रममा गरेको फोहोर सरसफाई गरेको छ। रासपाका उम्मेद्वारहरूले अन्य नेता कार्यकर्ताको सहकार्यमा सफाई गरेका छन्। प्रतिनिधि सभा सदस्य एवं रासपाका केन्द्रीय सदस्यको उम्मेद्वार केपी खनाल, अर्को उम्मेद्वार एवं प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाह र अर्को उम्मेद्वार प्रधानमन्त्रीको नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल सहितका उम्मेद्वार एवं प्रतिनिधिले सफाई गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा निर्धारित कार्यतालिका अनुसार सम्पन्न हुन नसकी लम्बिएपछि प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चितवनबाट फर्किएका छन्। रासपाका प्रवक्ता मनिष झाले बुधबार आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री शाह महाधिवेशनको उद्घाटनको क्रममा गरेको प्रतिबद्धता अनुसार 3 दिन कार्यक्रममा सहभागी भएर फर्किएको जानकारी दिएका छन्। उहाँले देशको चिन्ता लाग्यो अनि जानुभयो। उहाँले उद्घाटनको बेलामा 3 दिन बस्नु भन्नुभएको थियो। आफ्नो प्रतिबद्धता अनुसार बस्नुभयो र जानुभयो। झाले भने झाले आफूहरूले अपेक्षा गरे भन्दा प्रधानमन्त्री शाहले महाधिवेशनमा बढी समय दिएको उल्लेख गरेका छन्। उद्घाटनको समारोहमा प्रधानमन्त्री सहभागी हुने वा नहुने भन्ने अन्यल रहेको उनले उपस्थितिलाई सकारात्मक रूपमा लिएको बताए। प्रधानमन्त्री लामो समयसम्म पार्टी कार्यक्रममा बसेको भए यसले विभिन्न प्रश्न टिप्पणी जन्माउन सक्ने भएकाले उनी आफ्नो जिम्मेवारीमा फर्किएको झाको भनाइ छ। उनका अनुसार प्रधानमन्त्री शाहले पार्टीका लागि 3-4 दिन समय दिएपछि अब देशको काममा केन्द्रित हुनुपर्ने धारणा व्यक्त गरेका थिए। रासपाको महाधिवेशन नेतृत्व चयन लगायतका प्रक्रिया पूरा गर्न अझै जारी छ। पार्टीले बिहिबारसम्म महाधिवेशनका सम्पूर्ण कार्यक्रम टुङ्ग्याउने लक्ष्य राखेको जनाएको छ। नेकपा एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई गैर कानुनी रूपमा थुनामा राखिएको दावी गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरिएको छ। पौडेलकी पत्नी दोमाया पौडेलले दायर गरेको रिट बुधबार सर्वोच्च अदालतमा दर्ता भएको प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिए। उनका अनुसार रिटमाथिको सुनवाईका लागि भोलि बिहिबारको लागि पेशी तोकेको जानकारी आएको छ। रिटमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले राजनीतिक प्रतिशोधको आधारमा कुनै ठोस प्रमाण र आधार बिना पौडेललाई पक्राउ गरेको भन्दै तत्काल रिहा गर्न माग गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक भट्ट र कमल किशोर मालपानी समूहबीच भएको सेयर कारोबारमा चिनजान गराइदिएको भन्ने बयानका आधारमा पौडेललाई पक्राउ गरिएको रिटमा उल्लेख गरिएको छ। प्रहरीले गत सोमबार उजुरी पक्राउ पुर्जीका आधारमा पौडेललाई सुर्खेतबाट साँझ करिब 5:15 बजे पक्राउ गरेको थियो।
पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले राजनीतिक व्यक्तिहरूलाई अपराधी जस्तो व्यवहार गरी देश अन्तर्द्वन्द्वतर्फ जाने खतरा हुने औल्याएका छन्। काठमाडौँमा बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्दै खनालले विभिन्न राजनीतिक व्यक्तिहरूमाथि धरपकड भइरहेको भन्दै उनीहरूलाई अपराधी जस्तो व्यवहार गर्न थाले देश अन्तर्द्वन्द्वमा जाने खतरा हुने बताएका छन्। उनले सरकारले कानुन सम्मत प्रक्रियाहरूलाई अपनाएर र अनुसरण गरेर मात्रै कुनै पनि कदम चाल्न उचित हुने धारणा राखेका छन्। खनालले अपरिपक्व ढङ्गले संविधान संशोधनको प्रक्रिया अगाडि बढाए देश दुर्घटनामा जान सक्ने पनि बताएका छन्। संविधान बनेको 10 वर्ष भएको अवस्थामा संविधान कार्यान्वयनको समीक्षा गरेर मात्र संशोधन प्रक्रिया अगाडि बढाउनु पर्ने उनले बताएका छन्। खनालले सीमाको विषयमा प्रधानमन्त्रीले सदनमा दिएको अभिव्यक्ति आश्चर्यजनक रहेको टिप्पणी गरेका छन्। खनालले चितवनमा गएर प्रधानमन्त्रीले मेरो राष्ट्रियतामाथि शङ्का गर्नु पर्दैन भनेको अवस्थामा संसदमा आएर आफ्नो अभिव्यक्ति रेकर्डबाट हटाउन स्वयं प्रधानमन्त्रीले आग्रह गर्नुपर्ने बताएका छन्।